हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ। आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई एउटा कथा प्रस्तुत गर्दैछु है साथीहरू। यो कथा सुनिदिनुहोला अनि हजुरहरूलाई जे जस्तो लाग्छ आफ्नो छोटो मन्तव्य दिन नभुल्नुहोस् है साथीहरू। र यो मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने साथीहरू मेरो यो च्यानललाई, मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको घन्टी पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले राखेको प्रत्येक भिडियो तपाईहरू सामुन्ने चाँडो आइपुग्नेछ साथीहरू है त साथीहरू। र आजको दिनसम्म मलाई सहयोग गरिदिनु भएका मेरा सम्पूर्ण वाइटीका मित्रहरू, साथीभाइहरू र मेरा आफन्त, इष्ट मित्र परिवारहरूमा मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु है साथीहरू। ल त अब म मेरो कथा तपाईहरूलाई सुनाउने छु साथीहरू। यो कथा मैले आफैले लेखेको कथा त होइन साथीहरू, मैले यो कथा सामाजिक सञ्जालमै भेटाएर एकदम मलाई मन परेको हुनाले तपाईहरूलाई प्रस्तुत गर्दैछु साथीहरू। जे जस्तो लाग्छ यो कथा राम्रोसँग सुनिदिनुहोला र लाइकको साथमा तपाईहरूको मन्तव्य दिन नभुल्नुहोस् है साथीहरू। ल म अब मेरो कथा सुरु गर्छु। कथाको शीर्षक छ छोरी। एउटा गाउँमा धुमधामसँग बिहा हुन्छ। दुला दुलैनी खुसी खुसीको साथमा है, अनि दुलै दुलाको घरमा प्रवेश हुन्छ। अनि घर परिवारहरूले त्यो श्रीमान श्रीमतीलाई एउटा कोठामा लगेर राखिदिनुहुन्छ अनि ल तिमीहरू यहाँ आराम गर है भनेर उहाँहरूले भन्नुहुन्छ। अनि त्यसै गरी समय बित्दै थियो। अनि श्रीमान श्रीमती दुईजना भलाकुसारी गर्दै थिए। आउने दिनहरू के के गर्ने, कसो कसो गर्ने भनेर योजनाहरू बनाउँदै थिए, गफहरू गर्दै थिए। अनि उनीहरूले कुरा गर्दा गर्दै भन्छन्, हामीहरू आज एकदमै मिठो मिठो गफ गरेर बस्ने, कोही आएर हाम्रो ढोका ढकढकामा पनि हामीले ढोका खोल्ने छैनौँ, हामी शर्त नै गरौँ है भनेर भन्छन्। उनीहरूले कसम नै खान्छन्, ल कोही आएर पनि ढोका ढकढकामा हामीले खोल्ने छैनौँ भनेर बाचा गर्छ है। अनि भलाकुसारी गरिरहेको हुन्छ, गफ गरिरहेको हुन्छ। त्यति नै बेला कसैले ढोका ढकढकाएको आवाज आउँछ, ढोका ढकढक ढकढक गरेको आवाज आउँछ। अनि उनीहरू गफ गर्दा गर्दै कसले ढोका ढकढकाएछ भनेर ठनासेर सुन्छ। बाहिरबाट आवाज आउँछ श्रीमानको बाबा आमाको, छोरा ढोका खोल न, छोरा ढोका खोल न, हामीलाई गाह्रो पर्यो, समस्या पर्यो, छोरा ढोका खोल न, एउटा कुरा गर्नु छ, ढोका खोल न भन्छ। अनि श्रीमान श्रीमती दुईजना एक अर्कालाई पल्लाक पुल्लुक हेर्छ। अघि उनीहरूले गरेको शर्त, उनीहरूले गरेको कसम याद आउँछ। अनि श्रीमानले बाहिर ढोका ढकढकाएको, बाहिरबाट आवाज आएको बेवास्ता गरेर केही नबोली फेरि गफतिरै लाग्छ। उनीहरू फेरि आफ्नै गफमा सुरु गर्छ। बाहिर कति ढोका ढकढकाउँछ, कति ढोका खोल न छोरा, ढोका खोल न भन्नुहुन्छ बाबा आमाले। तर छोराले केही वास्तै नगरिकन गफतिर लाग्छ। बाबा आमा ढोका खोल्छ कि छोराले भनेर कुर्दा कुर्दै धेरै बेर उभिनुहुन्छ अनि फरक्क फर्केर जानुहुन्छ। त्यसरी नै गफ सुरु गर्छ। श्रीमान श्रीमती हाँस्दै खेलखट्टा गर्दै गफ गरिरहेको हुन्छ है। त्यति नै बेला फेरि बाहिरबाट कसैले ढोका ढकढकाएको आवाज आउँछ। ढोका ढकढक ढकढक आवाज आउँछ। अनि उनीहरू फेरि गफ गर्दा गर्दै एकछिन मौन भएर कसले ढोका ढकढकाएछ भनेर सुन्छ। अनि बाहिर श्रीमतीको बाबा आमा आउनु भएर ढोका ढकढकाउनु भएको रहेछ। अनि बाहिरबाट आवाज आउँछ, छोरी ढोका खोल न बा, ढोका खोल न छोरी, हामीलाई साह्रै समस्या पर्यो, हामीलाई साह्रै एउटा जरुरी काम पर्यो, ढोका खोल छोरी, ढोका खोल भन्छ। अनि फेरि दुईजना श्रीमान श्रीमती अघिको आफूहरूले गरेको शर्त कसम याद आउँछ अनि एकछिन बेवास्ता गरेर फेरि गफतिर लाग्छ दुईजना। त्यतिकैमा फेरि बाहिरबाट ढोका ढकढका नै रहन्छ, ढकढक ढकढक आवाज आउँछ। छोरी ढोका खोलेन बा, छोरी ढोका खोलेन बा भनेर बोलाइराख्नुहुन्छ। त्यतिकैमा छोरी एकछिन मौन हुन्छ। एकहोरो उसले आफ्नो श्रीमानलाई हेर्छ अनि उसले भन्छ, मलाई माफ गरिदिनुहोस्, म हाम्रो शर्तदेखि हारेँ, मलाई क्षमा गरिदिनुहोस्। मेरो बाबा आमा त्यसरी समस्या परेर बाहिर ढोकामा उभिएर ढोका ढकढकाउँदा म नखोली त्यत्तिकै बस्न सकिनँ, मलाई क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, म कसम हारेँ भनेर ढोका खोलिदिन्छ। अनि बाबा र आमा भित्र आउनुहुन्छ है। अनि यसरी नै समय बितिरहेको हुन्छ, दिन बितिरहेको हुन्छ है। अनि त्यो श्रीमान श्रीमतीको दुईटा छोरा हुन्छ। छोरा हुर्किँदै बढ्दै जान्छ, खुसीहाली जिन्दगी हुन्छ, खुसीमय जीवन हुन्छ। अनि अलिक केही वर्षपछि त्यो घरमा फेरि छोरीको जन्म हुन्छ। छोरीको जन्म हुँदाखेरि त्यो श्रीमान यति खुसी हुन्छ, यति खुसी हुन्छ, खुसीको त सीमा नै हुँदैन, ऊ एकदम खुसी हुन्छ कि। अनि खुसी भएर उसले छर छिमेकी सबैजनालाई है भोज भतेर गरेर एकदमै खुसी भएर मिठाई बाँडेर सबै त्यसरी गर्छ कि। अनि उसले चाहिँ खुसी भएर अनि ऊ त्यति खुसी भएको देखेर छर छिमेकी आफन्तहरू सबै छक्क पर्छ है, इष्टमित्रहरू सबै छक्क पर्छ। दुईटा छोरा जन्मिँदाखेरि ऊ यति खुसी भएन, तर अहिले छोरी जन्मिँदाखेरि ऊ यति खुसी भएर भोज भतेर पनि खुलायो, मिठाई पनि बाँड्यो, त्यसरी किन ऊ यति खुसी भएको होला भनेर उनीहरू एकदम सोचमा पर्छन्। अनि छोरी जन्मिसकेपछि त्यो घर झन् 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 खुसियालीको साथमा हाँसी खुसी जिन्दगी बितिरहेको हुन्छ। त्यसरी नै जीवन कटिरहेको हुन्छ। एक दिन श्रीमानलाई फेरि सबै इष्टमित्रहरूलाई बोलाएर ठुलो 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 भोज गर्न मन लाग्छ। त्यही अनुसार उसले एउटा योजना बनाउँछ। छरछिमेकी इष्टमित्र आफन्त सबैलाई बोलाएर ठुलो भोज गर्छ, रमाइलो गर्छ, नाचगान भोज भतेर गर्छ है। अनि छरछिमेकीहरू आफन्तहरू छक्क पर्छ। अरू त छोरा जन्मिँदाखेरि यति खुसी हुन्छन्, तर यो मान्छे त छोरी जन्मिँदाखेरि यति खुसी भयो, किन होला है भनेर मनमा उत्सुकता पनि लाग्छ। तर कसैले सोध्न सकेको हुँदैन है। त्यसरी छोरी जन्मिँदा तिमी यति खुसी किन भयो भनेर कसैले पनि सोध्न सकिरहेको हुँदैन, सोधेको हुँदैन। त्यसरी नै त्यो भोजमा सबै आएर मिठो मिठो खानपान गर्दै खाजापानी खाँदै बसिरहेको हुन्छ। अनि एकदम एउटा मान्छेलाई उत्सुकता लाग्छ र उसले सोधि नै हाल्छ, होइन हजुर तपाईँ छोरा जन्मिँदाखेरि यति धेरै खुसी हुनु भएन, यसरी भोज भतेर गरेर हामीहरूलाई खुवाउनु भएन। हाम्रो समाजमा त छोरा जन्मिँदाखेरि मान्छेहरू खुसी भएर भोज भतेर गर्छन्, मिठो मिठो खानेकुराहरू खुवाउँछन्, मिठाई खुवाउँछन्, तर तपाईँ त दुईवटा छोरा हुँदा के व्यवस्था गर्नुभयो, अहिले छोरी जन्मिँदाखेरि यति खुसी हुनुभएर है हामीलाई त डबल डबल भोज पनि खुवाउनु भयो, मिठाई पनि खुवाउनु भयो र यति खुसी देख्छु म तपाईँलाई छोरी जन्मिसकेको पछि, किन तपाईँ यति खुसी भनेर त्यो मानिसले सोद्धाखेरि त्यो श्रीमानले त्यो मानिसलाई भन्छ, तपाईँलाई थाहा छ कुनै बेला केही गरी हामीलाई गाह्रो साह्रो परेको बेलामा, हामीलाई दुःख परेको बेलामा हामी छोरीको ढोकामा गएर ढोका ढकढकाएर भने, ढोका ढकढक गरेर ढकढकायो भने हामीलाई ढोका खोलिदिने छोरी, हामीलाई दुःख पर्दाखेरि हामीलाई साथ दिने छोरी, हामीलाई समस्या पर्दाखेरि ढोका खोलिदिने छोरी आज मेरो घरमा जन्म लिएको छ। त्यसैले म एकदम खुसी भएको छु, म एकदम हर्षित छु। आज मेरो घरमा मेरो छोरी जन्मेको छ, मलाई ढोका खोलिदिने छोरी जन्मेको छ भनेर त्यो मान्छेले एकदम गर्वको साथमा त्यो पाहुनालाई भन्छ। अब तपाईँहरू विचारमा यो मेरो कथा के कस्तो लाग्यो आफ्नो मिठो मन्तव्य दिनुहोला है। मेरो यो कथालाई अनर्थ नसम्झिदिनुहोला। हाम्रो समाजमा त भन्छ नि छोरा र छोरी एउटै हो, तर कहिले पनि छोरा र छोरीलाई एउटै नजरले हेर्दैन हाम्रो समाजमा। कता कतै होला, सबैलाई मैले मुछेको होइन, कता कतै होला, तर पनि छोरा भनेको छोरै हो भन्छन्, तर होइन, छोरी भनेको छोरी नै हो। जसको घरमा छोरी छ त्यसले मात्रै बुझ्छ छोरी भनेको के हो। छोरा प्रकाश हो, अवश्य छोरा प्रकाश हो भने छोरी त्यो घरको ज्योति हो। छोरा त्यो घरको सुख हो भने छोरी पनि त्यो घरको शान्ति हो, होइन त? म त त्यही भन्छु, छोरा प्रकाश हो भने छोरी ज्योति हो, छोरा सुख हो भने छोरी शान्ति हो। साथीहरू, भन्छन् हाम्रो समाजमा छोरा नै मतलब छोरालाई नै धेरै प्राथमिकता दिन्छन्, तर मेरो सोचाइमा, मेरो बुझाइमा छोरा र छोरी एउटै हो, समानता हो। हामीले कहिले पनि उहाँलाई दुई नजरले हेर्नु हुँदैन छोरा र छोरीलाई भन्ने मेरो विचारमा तपाईहरूलाई मैले आज यो कथा व्यक्त गरेँ। मैले यो सामाजिक सञ्जालमै भेटेको भएर तपाईहरूलाई व्यक्त गरेको छु। साथीहरू, जे जस्तो लाग्छ तपाईहरूले आफ्नो मन्तव्य दिन नभुल्नुहोला है साथीहरू। हस् त साथीहरू, यति भन्दै म मेरो कथा यहीँ समाप्त गर्छु। जे जस्तो लाग्छ मैले पहिला पनि भनिसकेको छु साथीहरू, तपाईहरूको सोचाइ अनुसार, बुझाइ अनुसार मलाई मिठो कमेन्ट दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। सधैँ मलाई यसरी नै माया, साथ, सपोर्ट दिनुहोस् साथीहरू। हस् त साथीहरू, यति भन्दै म तपाईहरूसँग बिदा माग्छु साथीहरू। बाई, फेरि भेटौँला। साथीहरू, फेरि मलाई एउटा कुरा भन्नु मन लाग्यो है तपाईहरूलाई। छोरीहरू दुई दिनको पाहुना भएर पराई घर गए तापनि तर छोरीहरूले आफ्नो ज्यानमा सास रहनेसम्म कहिले पनि त्यो जन्मघरलाई भुल्दैन है। म ठोक्केर भन्न सक्छु यो कुरा चाहिँ। यति भन्दै तपाईहरूसँग फेरि अब म पक्का पक्की बिदा माग्छु है साथीहरू। बाबाई साथीहरू, फेरि भेटौँला।